हाम्रा 21 जना सांसद तपाईँसँग छन्। 21 भोट तपाईँको पक्षमा, तपाईँको मागमा 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू तपाईँको साथमा छन्। मैले आज यही उपस्थितिमा यो एकबद्धता जनाउनको निमित्त म आएको छु। मैले योभन्दा अरू भन्नुपर्ने छैन। त्यसका लागि आवश्यक कानुन निर्माणमा प्रक्रियागत कामहरू गर्नुपर्ने हुन्छ। सांसदका रूपमा हाम्रा सांसदहरूलाई हामी जिम्मेवारी वहन गर्छौँ। हाम्रो केही दिनमा नै बैठक पनि बस्दैछ। त्यो बैठकमा यस विषयमा हामी ठोस निर्णय पनि गर्छौँ। म यति भन्न चाहन्छु कि नवप्रवर्तनको लागि, आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा यदि विभागहरू छुट्याएन भने कुनै पनि देश विकास हुन सक्दैन। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा, भर्खरै महावीर पुनज्यूले भन्नुभएको कुरा के याद गरौँ भने, कहिलेकाहीँ आविष्कार गर्दाखेरि गरेका ट्रायलहरू सबै सफल हुन्छन् भन्ने छैन, कैयौँ विफल पनि हुन्छन्। यो गर्दै जाने प्रक्रिया हो। त्यस कारणले यसलाई अरू विकास निर्माणको काम जसरी हेर्नुहुन्न भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। युवाहरू यही देशमा केही गरौँ भनेर लाग्नु भएको छ, उहाँहरूका लागि एउटा राज्यले सोच्नुपर्ने कुरा एउटा व्यक्तिले सोच्नु भएको छ। र महावीर पुन त्यस्तो एउटा समाजसेवी हुनुहुन्छ जसले आफ्नो व्यक्तिगत सम्पत्ति पनि आविष्कार केन्द्रमा लगाउनु भएको छ, सेवा गर्ने एउटा यस्तो भाव लिएर आउनु भएको छ। त्यसकारणले उहाँलाई सहज पार्नुपर्छ, उहाँलाई सडकमा सुत्नुपर्ने वातावरण बनाउनु हुँदैन। उहाँले यो सडकमा आउनुपर्ने नै होइन, यो मुलुकका लागि, यो मुलुकको हितका लागि भनेर नीति नियम बनाउनको निमित्त विशेष गरेर आविष्कारका लागि, नवप्रवर्तनका लागि वातावरण बनोस्, राज्यले निश्चित बजेट छुट्याओस्, विभाग बनाओस्, सजिलो बनाओस्, पेटेन्ट राइटहरू दर्ता गर्नको निमित्त एउटा सही ढङ्गले ठाउँहरू बनाओस्, सिद्धहस्त मान्छेहरू राख्नु एउटा विभाग बनोस् र यसरी अगाडि बढ्न सकोस् भनेर सोच्ने कुरा एउटा व्यक्तिले सोच्ने कुरा होइन, यो राज्यले सोच्ने कुरा हो। त्यस कारणले तपाईँको यो जिम्मेवारी, तपाईँको काँधमा भएको यो जिम्मेवारीको अलिकति काँध हामी थाप्छौँ। 21 जना सांसद र हाम्रो यो पार्टीले तपाईँलाई अलिकति हलुका बनाएको छ। बाँकी सांसदहरूले आँट गरून्, बाँकी पार्टीहरूले आँट गरून् र छिटोभन्दा छिटो उहाँलाई आफ्नै ठाउँमा लगेर राखौँ। उहाँ सडकमा बसेको सुहाउँदैन, उहाँ आविष्कार केन्द्रमा काम गरिरहेको सुहाउनुहुन्छ। त्यस कारणले म सरकारसँग इमिडिएटली डाक्टर महावीर पुनसँग वार्ता गर्न, अहिले भर्खरै उहाँसँग वार्ता गर्न र उहाँका मागहरूलाई पुरा गर्न समय सीमा तोकेर कुन समयमा के के चिजहरू गर्ने क्रमशः त्यसको स्पष्ट खाका तयार गरेर उहाँ जस्तो एउटा व्यक्तित्वलाई राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रिय जगतले समेत मानेको एउटा व्यक्तित्व र हाम्रा लागि एउटा वरदान हुनुभएको व्यक्तित्वलाई आविष्कार केन्द्रमा राखोस्, यसरी सडकमा नराखोस्। म यही माग गर्न चाहन्छु र तपाईँको मागमा हाम्रो एकबद्धता छ, हाम्रो साथ छ। यसलाई आवश्यक पर्ने कानुनको लागि अध्ययन गर्नको लागि हामीले हाम्रा सांसदहरूले आजैबाट भोलिबाट नै यसको तयारी सुरु गर्नेछन्। के कस्ता कुराहरूलाई पछिसम्म सोचेर बनाउनु पर्ने हुन्छ। एउटा कानुन निर्माण गर्ने थलोमा पुगिसकेपछि एउटा मुलुकको सांसदले आज र भोलिका लागि हेर्ने होइन, लामो समयसम्म 150 वर्ष पछाडि पनि यसको असर के रहन्छ त्यसलाई समेत सोचेर यो ऐन नियमहरू कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामी कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ। तपाईँको यो मागलाई प्रक्रियागत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एकबद्धता प्रकट गर्दै फेरि पनि आफ्ना 21 जना सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर, त्यो कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। म संसदबाट पनि यही माग गरेका छौँ हामीले र म सडकबाट पनि यही माग गर्छु र फेरि पनि आफ्नो एकबद्धता दर्शाउन यहाँ आएको जानकारी गराउँछु। म तपाईँ जस्तो एउटा यस्तो व्यक्तित्व जसले आफ्नो माग पुरा गर्न आउनुको लागि, आफ्नो जायज माग राज्यले सोच्नुपर्ने कुरा सोच्नका लागि सडकमा आएर आन्दोलन गर्नुपर्ने दिन आयो, त्यसको लागि दुःख लागेको छ। यो देशको सांसदका हिसाबले म दुखी छु कि तपाईँको आवाज, तपाईँको काम हामीले गर्नुपर्ने थियो, तर हामीले ठिक समयमा त्यसलाई सम्बोधन गरेर त्यो प्रस्ताव लिएर जान सकेनौँ। म त्यसको लागि तपाईँसँग क्षमा पनि चाहन्छु र आगामी दिनमा यस्ता कुरालाई मध्यनजर राख्दै हाम्रो तर्फबाट गर्ने सम्पूर्ण कामहरू हामी गर्नेछौँ। र अर्को कुरा चाहिँ मैले यहाँ भन्नै पर्नेछ, अहिले भर्खरै उहाँले ध्यान आकर्षण गराए अनुसार यहाँ यसरी बसिरहनु भएको उहाँलाई अलिकति ठेलमठेल, अलिक भिड धेरै भएको हुनाले अलिकति अनुशासनको कुरालाई विशेष ध्यान दिनुहोला। यो कुरा तपाईँले अब जाँदाखेरि, अब अहिले हामी निस्किँदाखेरि प्रमाणित गर्नुपर्ने हुन्छ। निश्चित एउटा ठाउँ बनाएर साथीहरूले कहाँ बस्ने भनेर पहिले आएका साथीहरूले अरेन्ज गरेर अलि यो एरिया चाहिँ हाम्रो हो, हामी यहाँ चाहिँ बरु बार लगाएर बसौँ अनि त्यहाँ भयो भने ठेलमठेल पनि हुँदैन, फुटेज पनि प्राप्त हुन्छ, देखिन्छ पनि भनेर सञ्चारकर्मी साथीहरूले त्यस्तो ठाउँ बनाउनु भयो भने आगामी दिनमा यस्तो समस्या हुँदैन। झन्डै उहाँलाई नै थिचिने जस्तो अवस्था आएको थियो। हामी बुझ्छौँ तपाईँहरूले हाम्रै सन्देश लिएर आम सञ्चारका माध्यमबाट हाम्रो नै आवाज बनेर हाम्रै आवाजलाई बलियो बनाउन तपाईँहरूले प्रयास गर्नुभएको हो। र त्यसो गरिरहँदा पनि त्यसलाई अलिकति मर्यादित र अलिकति सिस्टमेटिक तरिकाले गरियो भने हामी सबैले जित्छौँ। हामी उहाँलाई साथ दिन, सहयोग गर्न आएका हौँ। त्यसैले यो अनुरोध मैले महावीर दाईको तर्फबाट तपाईँहरूलाई फेरि पनि गरेँ र फेरि पनि म हाम्रो पार्टीको, मेरो सबै सांसदहरूको यसमा एकबद्धता रहेको कुरा यहाँलाई जानकारी गराउँछु र चाँडोभन्दा चाँडो तपाईँलाई माइती घरबाट लिएर जानका लागि सरकारसँग पहल र माग पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
सिडिओहरूको सरुवामा विधि बनाइयो। कैयौँ सिडिओ साहबहरू मसँग आएर रोएर भन्नु, मन्त्रीज्यू न मेरो कोही चिनेको मान्छे थियो, न मसँग दुई पैसा थियो, म सरप्राइज भएँ, मलाई सिडिओ तपाईँले बनाइदिनु भएछ, म यस्तो खुसी भएँ, आँखाभरि आँसु झारेर रोएर जानुभएको साक्षीहरू यहीँ हुनुहुन्छ। मैले हिरो हुनलाई, ठुलो मान्छे हुनलाई मलाई नेपाली जनताले अलिअलि हिरो बनाइसकेका छन्। त्यसरी मैले काम गरेर आएको थिएँ। अब त्यो त रुचेन, त्यो त मन परेन, मन नपरेपछि त्यो सूचना त उहाँतिर गयो, जो चाहिँ आफ्नो छोराको एक्सिडेन्ट लुकाउनुहुन्छ, राजाको छोरा उहाँको छोरो त होइन, उहाँहरूलाई चित्त बुझेन। नबुझेपछि त्यो समाचार पुग्यो, समाचार पुगेपछि 12 भाइ जाँड खान बसिहाले। जहाँ 12 भाइ बसेपछि त तपाईँको पत्ता साफ, कामै छुनुहुन्न नि, उहाँलाई सिधाइदिन्छन्। अनि यो कुरा नरुचेपछि मलाई यो भइसकेपछि पनि गृह मन्त्रालय जान मन थियो। म तपाईँलाई भनौँ, मलाई अहिले पनि गृह मन्त्रालय जान पाए हुन्थ्यो। मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको। गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन। गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। बिदाको दिनमा आफ्नो गाडी चलाएर बसेको छु, केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नुहुन्छ। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढेर हिँड्यो स्टन्ट, ट्राफिक लाइटमा मन्त्री, गृहमन्त्री, कुनै गृहमन्त्री ट्राफिक लाइटमा जनता सँगसँगै जाममा बसेको, आफ्नो पछाडिको सेक्युरिटी मलाई चाहिँदैन भनेर हालेको इन्सपेक्टरको हटाएर सही असही साइडलाई राखेर गएको सुन्नु देख्नु भएको छ? किन देख्नुहुन्थ्यो तपाईँ त? तपाईँहरूको त दुश्मन नै एउटा रवि लामिछाने भन्ने आएको छ। तपाईँको त भाग त त्यसले खाइदियो नि, सिद्ध्याइदियो तपाईँलाई त, तपाईँहरूको भाग सिद्ध्याइदियो। अनि त्यसलाई पब्लिकसँग हिँडेको छु, आफ्नो प्रपर्टी, राष्ट्रको प्रपर्टी चलाएको छैन, प्राइभेट गाडीमा प्राइभेट काममा हिँडेको छु, सेक्युरिटीको मिसयुज गरेको छैन, ट्राफिक लाइटमा हिँडेको छु, लेनमा हिँडेको छु, जनतासँग सहकार्य गरेर बसेको छु, सरुवा बढुवामा चलखेल गरेको छैन, विधि बनाएर अगाडि बढाउँदैछु, जनताका लागि सिंहदरबार खोल्दैछु, अवैध क्रसर बन्द गराउँदैछु, वैधमा ल्याउनका लागि मापदण्ड तयार गरिरहेको छु, अलिकति व्हिलचेयर लगायतका अप्ठ्यारो परेका अपाङ्गता भएका साथीहरूलाई सिंहदरबार ल्याउनको लागि सटलको व्यवस्था गरिरहेको छु, पुराना केसहरूलाई हेर्नको निमित्त काम गरिरहेको छु, प्रहरीभित्रको चलखेल बन्द गर्न खोजिरहेको छु, नेपाल प्रहरीका जवानहरूलाई 16 वर्षमा अनिवार्य होइन कि ऐच्छिक अवकाशको लागि नीति बनाउनलाई काम गरिरहेको छु, प्रहरी ऐनमा काम गरिरहेको छु, अन्य स्थानीय प्रशासन ऐनमा काम गरिरहेको छु, बोर्डर सेक्युरिटीको लागि विदेशका कैयौँ ठाउँहरूमा रेस्क्यु हेलिकप्टर्सदेखि लिएर वार रुम बनाउनको लागि सम्झौता गर्न जान मात्र रेडी भएर हिँडेको छु। यो सबै चिज त 12 भाइ जण्या पत्रकारले देख्दैनन्। यिनले त बसमा उभिएको एउटा खाली ठाउँ, अब मैले कुरा गर्दा त्यो ठाउँ खाली थिएन, उठ्दियो, फोटो खिच्दियो। अब म त्यो खाली छ 12 भाइ पत्रकारले स्ट्यान्डमा फेरि त्यहाँ गएर बसौँ म। मलाई भएको केही होइन, बस्दा बस्दा वाक्क लाएर उठेको, उठ्न नपाउँ उठेको, त्यो खाली एउटा किस देख्यो, उसले के देख्यो, खाली कुर्सी देख्यो अरे। अनि नेपाली लुगा लगाउँछु भने होइन, नेपाली लुगा लाउँदो रहेछ यसले त भनेर भित्रको गन्जी खोज्नु परेको छ मलाई। नेपाली लुगा हो, कमन, यो नेपालमा बनेको हो, यहीँ लाउँछु, पाइनँ भने लाउँछु, पाइनँ भने लाउँछु, यो लायो भनेर कमजोरी खोजेर हिँडेको छ। ठिक छ, हरेक यही हो, धर्म यही हो। तर के यो देशको सम्पूर्ण व्यथिति गरेको मान्छे हो र हामी एउटा आशा भरोसा नेपाली जनताको विश्वास बोकेर आएको होइन, एउटा आशा भरोसा र विश्वास बोकेर आएको मान्छेलाई लखेटेको लखेटे लखेटेको लखेटै गर्ने। 5 वर्ष यहाँहरूले मलाई लखेट्नुभयो। पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो। पहिला लखेट्ने नि लखेटिरहेछ। यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान तथा गृहमन्त्री बनाए। अझै लखेट्दैछन्, अब के बनाउलान् अन्त्यमा? यो चाहिँ सुपर अन्त्य, यसपछि छैन। यति लखेटे यति लखेटे मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्।
अब मलाई अब बाटोमा हिँड्छु, त्रिशुलतिर खसालिदिने एउटा उपाय छ। म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन। अन्य धेरै उपाय छन्। को सुरक्षित छ र यहाँ? म अब बबुरो के सुरक्षित हुन्छ? सरकारले दिए सेक्युरिटी त लिन्न, म केही सुरक्षित छैन। नेपाली जनताले जोगाएसम्म यी 12 भाइको डर मलाई छैन, कुनै भाइको पनि डर छैन। अन्त्य सुपर लास्टमा एउटा कुरा भनेर म बिदा हुन्छु, त्यसपछि तपाईँको क्वेसन पनि लिन्छु। अन्त्यमा जब भगवान गौतम बुद्ध, फेरि यसलाई आफूलाई बुद्धसँग तुलना गरेर रविले यसलाई आउँछ भन्नु कि नभन्नु? अब आज म मुडमा छु है। अब फेरि रवि लामिछानेले आफूलाई तुलना गरे बुद्धसँग भनेर आइदिन्छ। ल है, आया होस्, केही छैन होइन। भगवान बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्किनु भयो, त्यतिखेर दरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे अरे सबैले, ए धारे हात, ए अगाडि बुद्ध अगाडि बढेको बढै छन्, पछाडि फर्केको छैन। त्यतिखेरका 12 भाइहरू लगायतकाहरू, सेना रामेश टाइपकाहरू, ए त्यो हाम्रो विश्वदीप भाइ पनि छन् नि, आफ्नै दाइ साथी मेरो, केही फरक पर्दैन। उसलाई उता कहिले कहिले गगनको खानु परेको छ, कहिले देउबाको खानु परेको छ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ। झुकेर गगनलाई गगनको सपोर्टमा लेख्नुपर्ने ट्विट देउबाको सपोर्टमा भइरहेछ, टेन्सन। ए लखटिरहेछ पुरा होइन, लखटिरहेछ, पुरै लखटिरहेछन्। बुद्ध आफ्नो बाटोमा हिँडेको हिँडेछ, लखेटेको छ लखेटेको छ लखेटेको छ। उताको मान्छेले भनेको छन् ए धारे हात लगाएको छ। बुद्ध अगाडि बढ्दै गए, बढ्दै गर्दै बढ्दै गए, बाटो अगाडि गयो, जम्मा भए भिडहरू, यी सबै मान्छेहरू जम्मा हुँदै गए, आए, हात घारे हात लगाएको छन्। बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए। जब उनी बुद्ध भए, जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे। फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थिए। यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु, यही मूल मन्त्र बोकेर म अगाडि बढेको छु। मैले यति भन्नु पर्थ्यो, मैले यसै गरी भन्नु पर्थ्यो, किनभने यसै गरी बुझ्ने नेपाली तल बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने हो। मैले 5 स्टार होटलमा बसेर देश कसरी या यसलाई कसरी मन्त्री बनाउने यार, कसलाई फाल्ने यार, कसलाई सचिव लाने भन्ने मान्छेले मेरो कुरा नसुनोस् नहेरोस्, मलाई त्यसको परवाह छैन। मलाई भित्री मधेसमा बसेर दुःख पाइरहेको मधेसको त्यो मेरो साथीले मेरो कुरा बुझोस्, मेरो भाषा बुझोस्, उसको र मेरो भाषा एउटै हो, यही भाषा बुझोस् भनेर म यहाँ आएको। मैले यसै गरी बोल्नु परेको हो। म झुक्क्याउने बौद्धिकता चाहिँ राख्छु, धेरै बौद्धिक होइन। उनले बुझोस्, पहाडमा भएको सामान्य मान्छेले मेरो भाषा बुझोस्, मेरो अर्थ बुझोस्, म त्यस कारणले यो भाषामा बोलेको हुँ। त्यस कारणले आदरणीय साथीभाइहरू, म अब तपाईँहरूलाई अन्त्यमा यति भन्न चाहन्छु कि यो मुलुकलाई केही गर्नुको निमित्त आएका हामी जस्ता मान्छेहरू जो बाकसमा आउन चाहेनन्, आज पनि मलाई गाली गर्नेहरूमध्ये अधिकांशको 4चोटि युएस भिजा रिजेक्ट भएको छ। म युएस पासपोर्ट फालेर आएको मान्छे हो। कमन, एक्सेप्ट गर्नुहोस् यार। डिभी कतिचोटि भर्नुभयो? अमेरिका जान पायो भने कतिजना जान्छन्? म त्यो पासपोर्ट फालेर आएको मान्छे हुँ। मेरो बाध्यताले लुकेको होइन। म मेरा जिन्दगीका कथाहरू आफ्नै थिए। अब अनलाइन खबर भन्नेले एउटा लास्ट अलि अनलाइनलाई अलि हान्न पुगेन, अलि छुट्यो, धर्मराज भुसाल छुट्यो, अरू पनि छ भने भन है। देश संसार त लागेको छ हुँदा हुँदा 12 भए खोज्नु परेको छ नि त उसलाई, अनलाइनलाई हान्न अलि पुगेन। उसले के लेख्यो भने, उसले के म 4वटा श्रीमती बिहा गरेँ भन्ने उसले इस्टाब्लिस गरिदियो, त्यहाँ लेखिदियो त्यहाँ उसले। अहिले उहाँ कान्तिपुरतिर गएका छन्, त्यो के अरे सम्पादक के अरे अरुण बराल, उनलाई चाहिँ के भनेको छ भने, भनेको थियो होला कुनै बेलामा डाक्टरले, यसलाई चाहिँ नखेदिकन चाहिँ तेरो रोग निको हुँदैन भने, नत्र किन खेद्नु पऱ्यो त? त्यो रोगै मलाई खेद्ने मात्र निको हुने खालको रोग लागेको रहेछ नि त, नत्र त भएन हाम्रो किशोरजीहरूलाई उहाँहरूलाई होइन। अनलाइन खबरले के लेखिदियो भने 4वटा श्रीमती बिहा गरेको मान्छे भनेर बनाइदियो उसले मलाई। अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले 4वटा स्वास्नीबाट मुक्ति पाउँदैन। त्यो गगनले बिचरा गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो। अब मलाई 4वटा स्वास्नी बिहा बनाइसक्यो, 4वटा भइसक्यो। अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ, त्यो बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो, सकियो, त्यसपछि आएँ फर्केँ, लामो समय बित्यो। त्यसपछि अहिले म आफ्नो जिन्दगीमा खुसी छु, ह्याप्पी छु। निकितासँग मेरो विवाह भयो, मेरो जिन्दगीमा भएको यही हो। अब केटाकेटीको बेलामा बच्चामा ऊ पल्लो ऊ 4 क्लास पढ्दाखेरि ऊ त्यहाँ पर देखेको एउटा केटी पनि मेरो गर्लफ्रेन्डहरू लेख्दैन भन्ने पिर छैन। अमेरिकामा कोही सँगै काम गरेर देख्यो भने उसको गर्लफ्रेन्डहरू लेख। यति चरित्रहीन भनेर मलाई बनाइयो कि, अनि यिनको थाहा छ फेरि आफूलाई यी कस्तो हुन् भनेर, यिनको वाट्सएप म्यासेज श्रीमतीले देख्ला भनेर पहिले डिलिट गरेर जाने क्या। भाउजू आउनु न, म तपाईँलाई देखाइदिन्छु नि तपाईँको पत्रकार साथीहरूको, इतिहास हिस्ट्री बताइदिन्छु, साय खतरा मान्छे हो भनेर तपाईँसँग एकदम मर्यादा पुरुषोत्तम बनेर तपाईँको घरमा छिर्नु अगाडि कसको म्यासेज डिलिट गर्नु भएको छ, जसले मलाई चरित्रहीन बनाउनु भएको छ। एक एकको हिसाब लङ्गौटी उत्रिने गरी देखाइदिने मान्छेको नाम रवि लामिछाने हो। नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै पनि भूषणाले ढालिदिन्छ मलाई। मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि त्यति एउटा इमानको बलमा म अगाडि बढेको छु। गल्ती त्यति एउटा हो। नेपाल आएँ, फेरि लास्टमा नेपाल आएँ, आउनु बित्तिकै नेपाल बस्नुपर्छ भनेर पासपोर्ट बनाइहाल्नु पर्यो भनेर बनाएँ। सबै एनआरएनले त्यही गर्छन्, म पनि त्यही थिएँ। त्यो लिएर कुनै अपराध गरेको छैन, त्यो बेचेर खाएको छैन, तस्करी गरेको छैन, कुनै घुसखोरी गरेको छैन, त्यसलाई बेचेको छैन, दुरुपयोग गरेको छैन, सदुपयोग उपयोग राखिरहेँ, बुझाएपछि त्यसलाई प्रयोग गरेँ। हालिदिनुहोस् जेल, थुनिदिनुहोस्, यही अपराध रहेछ। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन मिचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने, यस्तो अचम्म छ। अब यस्तो भाष्य क्रिएट गरिएको छ। त्यसले गर्दा आदरणीय साथीहरू, आज मैले आफ्नो आक्रोश पनि व्यक्त गरेँ। यति भएपछि मलाई आनन्द भयो, मन्त्री पद गयो भने मलाई केही छैन, बल्ल रिलिफ भयो। अहिलेसम्म अलिक पीडा नै थियो मलाई, अब त्यो पीडा पनि रिलिफ भयो। तपाईँहरूसँग बाँडेँ, यसलाई तपाईँहरूले पक्कै पनि अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। यी सबै विषयवस्तुहरू मैले मेरो हृदयबाट बोलेको हुँ, यसलाई मलाई अन्यथा नलिदिनु होला। यसले गर्दा तपाईँ साथीहरूलाई पनि चोट अलिअलि पऱ्यो होला, तर अलिकति चोट पर्नु नै पनि पर्थ्यो। मैले आफ्नो हृदय खुल्ला गरेँ, मैले मनभित्र राखेँ, मभित्र गुम्सिरहन्थेँ। म हत्तपत्त म हेर्नुहोस् कस्तो अनुहार पनि मलाई अलिक तनावमा थियो। म कैयौँ दिनसम्म यी कुराहरू साट्न पाए हुन्थ्यो भनेर अलिक तनावमा थिएँ, तर आजबाट म तनावमा पनि लिन्न। मैले आफ्ना कुराहरू सबै राखेँ, जे जे भने त्यो चिज म यसको जिम्मेवारी पुरै लिन चाहन्छु। म नेपाली पत्रकारिता सप्रियोस्, नेपालको मिडियाले नेता तर्साएर विदेशी यो एम्बेसीहरूमा गएर मान्छे तर्साएर आफ्नो भाग नखोजोस्, आफ्नो फाइदा नखोजोस्, त्यो गर्न पाइँदैन। व्यापारी व्यवसायहरूलाई तर्साएर विज्ञापन नदिने भयो भने त तँलाई त ठोक्छु भनेर नगरेर त्यो काम नगरोस्। म यति मात्र चाहन्छु, यही चिज कायम रहोस्। र गलत हेडलाइन राखिदिएपछि के भइदिन्छ भने त्यही हेडलाइन म यति रेस्पेक्ट गर्छु। माननीय प्रेम सुवालजी हुनुहुन्छ, उहाँ प्राय संसदमा आजको पत्रिकामा छापिएको छ सभामुख महोदय भन्नुहुन्छ, त्यो पत्रिकाले के गरेर छाप्यो बिचरा उहाँलाई थाहा छैन। अब पत्रिकाले अघि मैले भने जस्तो गरी छापिदिन्छ, उहाँले भनेपछि त प्रेम सुवालले भनेपछि पत्याउनु परेन। अब बिचरा ती 70-72 वर्षको बुढा हाम्रो सांसद हुनुहुन्छ चित्रबहादुर केसी, मैले एकदम आदर्शमान मान्छु उहाँलाई। उहाँले हेर्नुहोस् त गृहमन्त्रीको नागरिकता भनेर भन्नु उहाँले, बिचरा उहाँलाई मेरो कथा मैले भन्दा यो भएकै म भनेर आएको त, तपाईँले पत्ता लगाएको र भर्खरै भयङ्कर पत्ता लगायो, कान्तिपुरले भर्खर पत्ता लगाएको जस्तो क्या। आफूले 4 वर्ष अगाडि भने भिडियो दुवै कान चाहिँ देखिएको, नाक चुच्चो भएको, यो भएको नागरिकता मैले बुझाएँ। अब यहाँ पनि प्रपञ्च गरेर मलाई मैले भने चिज ब्रेकिङ भयो उसलाई जतिखेर चाहियो त्यतिखेर ब्रेकिङ, फेरि चारवटा श्रीमती भनेर ब्रेकिङ हाल्ने होला कान्तिपुरले। तपाईँले थाहा पाउने बित्तिकै ब्रेकिङ हुन्छ र। त्यस कारणले आफ्नो मनमा लागेको कुरा मैले बताएँ। पत्रकार मलाई म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्ध्याउनु पर्दैन, म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस्। म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, म गइदिन्छु, तर यो देश जोगाउँ, पत्रकारिताको मर्यादालाई जोगाउनु होला। त्यो चिज तपाईँको कलम भुत्ते भयो, त्यसलाई जोगाउनुहोस्, तपाईँको क्यामेराको मर्यादा राख्नुहोस्, ताकि नेपाली जनताले सकुनको सास फेर्न पाऊँ। सेटिङ गरेर भित्रभित्र मिडियाको डर देखाएर बिजनेस लिने, मिडियाको डर देखाएर व्यापार लिने, मिडियाको डर देखाएर राजनीतिमा स्थापित हुने, मिडियाको डर देखाएर सत्ता समीकरण बदलिने, मिडियाको डर देखाएर मन्त्री हुने, मन्त्री पद खुस्किने, त्यो दिनको नियति अरू कसैले खोज्न नपरोस्। म यहाँबाट बाहिर निस्किएको छु, म अभिमन्यु होइन, म त्यस कारणले मैले यो कुरा लेखेको हुँ। त्यसैले आदरणीय साथीहरू, तितो मिठो जे जस्तो भए पनि तपाईँप्रति लक्षित होइन, जोसँग लक्षित हो उसले यसलाई फेरि मतलब पनि राख्दैन, त्यो पनि मलाई थाहा छ। अब यसको बदलामा मैले कत्रो ठुलो परिणाम भोग्नुपर्ने हो मलाई थाहा छैन, जे भोग्न पनि।